सामाजिक न्यायको लागि समाजको अभियान र योगदान महत्त्वपूर्ण छ। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ र शान्ति प्रक्रियामा समाजले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। समाजले प्रदान गर्ने कर्मयोगी बद्री पहाडी समाज सेवा पुरस्कार 2081बाट पुरस्कृत हुनुभएकोमा म सामाजिक न्यायका अभियन्ता एवं पूर्व राजदूत पदम सुन्दासलाई हार्दिक बधाई दिन चाहन्छु। विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी सुन्दासको सामाजिक संस्था र सामाजिक न्यायको क्षेत्रको लामो समयदेखि क्रियाशीलता सराहनीय छ। समाजमा योगदान गरेका मानिसहरूको नाममा स्थापित पुरस्कार प्रदान गर्ने यस्तो अभ्यासले मानिसलाई असल काम गर्ने प्रेरित गर्दछ भन्ने मैले विश्वास लिएको छु। यसैगरी यो पुरस्कार जसको नाममा स्थापना भएको छ, अर्थात् बद्रीप्रसाद पहाडी सामाजिक क्षेत्रमा परिचित हुनुहुन्छ। नेपाली जनताको त्याग र बलिदानबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। हामीले रोजेको लोकतान्त्रिक शासन प्रणालीलाई जीवन पद्धतिका रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउनु आजको आवश्यकता हो। सुशासनको प्रत्याभूतिसहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन उत्तिकै जरुरी छ। राजनीतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पुरा गर्नु हाम्रो साझा दायित्व हो। यसमा विगतदेखि नै शान्ति समाजले खेल्दै आएको भूमिकाको सराहना गर्दै बदलिँदो परिवेशमा समाजले यसतर्फ अझै प्रभावकारी ढङ्गले आगामी दिनमा काम गर्ने मैले विश्वास।